नमस्कार, म मुरारी पोखरेल। आज म तपाईहरुलाई नेपालबाट कसरी गुगल प्लेमा गिफ्ट कार्ड रिदीम गर्ने भन्ने बारेमा जानकारी दिन जाँदैछु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला, नेपालबाट कसरी रिदीम गर्न सकिन्छ भनेर। सर्वप्रथम हामी यो गुगलले बाहिरबाट गर्न नदिने हुँदाखेरि भिपिएनद्वारा लोकेसन चेन्ज गर्नेछौँ। त्यसको लागि मैले स्न्याप भिपिएन लिएको छु। तपाईँले जुनै पनि भिपिएन युज गरेर कन्ट्री चुज गर्न सक्नुहुन्छ। त्यसमा लोकेसनमा युनाइटेड स्टेट्स चाहिने हुन्छ। सरी, यो क्यानाडा भएछ। यसलाई फेरि कनेक्ट भएपछि क्यान्सल गर्नुपर्ने हुन्छ। यसलाई अब म क्यान्सल गर्दैछु। इन्डिया कनेक्ट भएको देखिन्छ। हामीलाई इन्डियाले हुँदैन, हामीलाई युएसको लोकेसन चाहिने भएको हुनाले युनाइटेड स्टेट्सको भिपिएन चाहिन्छ। युनाइटेड स्टेटको भिपिएन कनेक्ट भइसकेको छ। त्यसपछि हामी ब्याक गएर प्ले स्टोर सेटिङ मार्फत प्ले स्टोर क्लियर गर्नेछौँ, किनकि पहिलाको फाइलहरू बसिरहेको हुनाले यसलाई केही समस्या हुनसक्छ। त्यो भएर यहाँबाट प्ले स्टोर खोजेर गुगल प्ले स्टोर, यसको स्टोरेज क्लियर गरेर त्यसमा फोर्स स्टप हानेपछि स्टोरेज क्लियर। त्यसपछि हामी जान्छौँ ब्याक। अब हामी प्ले स्टोर खोल्नेछौँ। अब यसमा गएर हामी एकाउन्ट्समा गएर रिवार्ड्स रिदीम प्रोमो कोड, यहाँ चाहिँ अब भाउचर कोड तपाईहरुले कुन माध्यमबाट प्राप्त गर्नुभएको छ त्यो भाउचर कोड चाहिने हुन्छ। मैले एउटा $100 को भाउचर कोड प्राप्त गरेको छु। त्यो कोडलाई म ट्राई गर्न जाँदैछु। हेरौँ है त। 300 PWGHH1TCNSRZVF। यो रिदीम कोड चाहिँ मैले दराज.कमबाट अनलाइन खरिद गरेको हुँ। अब हेरौँ, यो रिदीम कोड ट्राई गर्दैछु म। देख्नुभयो, add $100 to your account भनेको छ। म यसलाई कन्फर्म गरिदिन्छु। 100 added, your new balance is $103.65। Okay, अब म मेरो उसमा जान्छु, मेरो एकाउन्टमा थप्यो कि थपेन भनेर देख्न सक्नुहुन्छ। $103.65। यसरी अब तपाईहरुले आफूलाई चाहेको गेम अथवा गेम किन्न अथवा अन्य प्रयोजनको लागि युज गर्न सक्नुहुनेछ। मेरो यो पर्चेज हिस्ट्री रहेको छ। भर्खर भर्खर चलाउन थालेको मैले, त्यसैले त्यस्तो धेरै छैन। पहिला $10 थियो, अहिले $100 एड गरेँ। त्यो यो चाहिँ भिडियो बनाऊ जस्तो लागेको भएर बनाएको हुँ, आफ्नै पर्सनल प्रयोजनको लागि।
भरि भएछ।
ख्याल गर्ने पर्ने कुरा चाहिँ भिपिएन चाहिँ युएसको भिपिएन कनेक्ट हुनुपर्दछ र बिलिङ एड्रेसमा नेपाल भयो भने बिलिङ नहुने हुँदा बिलिङ एड्रेसलाई युनाइटेड स्टेट गर्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ युनाइटेड स्टेट्स। युनाइटेड स्टेट्स चाहिँ कन्ट्री एन्ड प्रोफाइलमा चाहिँ युनाइटेड स्टेट्स नै हुनुपर्नेछ, अन्यथा यसमा नेपाल भएको खण्डमा यो भाउचरद्वारा रिदीम हुने छैन। धन्यवाद।